यसपछि गएर भगवानको नामाकरण संस्कारको प्रसङ्ग छ। ऋषि गर्गाचार्यजीले आएर भगवानको नामाकरण गर्नुभयो, नाम राख्नुभयो। बहुत ही यो प्रसङ्गलाई नमन गर्दै अगाडि बढ्छु। गर्ग ऋषि आउनुभयो, आएर श्री ठाकुरजीको चरण समाउनुभयो, भगवानको चरण चुम्नुभयो, विगलित भएर विह्वल भएर रुनुभयो। यशोदा माताले सोधिन्, ब्राह्मणजी पण्डितजी कहाँ हेगो, किन रुनु भएको हो? खै आँखामा धुलो परेछ के परेछ भन्छन्, बहाना गर्छन्। अरे जुन भगवानलाई युग युगदेखि खोजिरहेको थिएँ त्यो भगवान बच्चा भएर आएका छन्, बालक भएर आएका छन् भन्ने लाग्यो। नाम राख्ने बेला आयो त नाम राखे। प्रागयम वसुदेवस्य क्वचित जाता तवात्मजः वासुदेव इति श्रीमान् अभिज्ञा सम्प्रचक्षते, अभिज्ञा सम्प्रचक्षते। कृष्णका अनेक नाम बताउनुभयो, कृष्ण, माधव, गोविन्द, मधुसूदन अनेक नाम बताउनुभयो र पछि गएर खुसुक्क भन्नुभयो कुनै समयमा यिनी वसुदेवका छोरा पनि थिए, त्यसैले नाम वासुदेव पनि रहन्छ है। अब यी तिम्रा छोरा होइनन् नन्द बाबा, छोरा तिम्रा होइनन्, छोरा चाहिँ वसुदेवका हुन्, तिमीले पालिरहेछौ भन्न त भएन नि। कुनै समयमा वसुदेवका छोरा भएको हुनाले प्राग अयम वसुदेवस्य क्वचित कुनै समय वसुदेवका छोरा भएको हुनाले नाम वासुदेव रहन्छ। बोलो वासुदेव कृष्ण भगवानको। यसपछि गएर भगवानको माखन चोरे। आहा, ब्रजका स्त्रीहरूले भगवानको अद्भुत लीलाहरूको अवलोकन गरेका छन्, दर्शन गरेका छन्। जुन गोपिनीहरूले भगवानको दर्शन पाएनन् ती बडा चिन्तित भए, दुखी भए। जसको घरमा सासुआमा अलिक कडा स्वभावकी थिइन् ती गोपिनीहरू अलिक दुखी भए। राधे राधे बनाऊ सबैले। र एउटा मिटिङ बसे, के गर्ने होला, कसरी जाने होला कृष्णलाई भेट्न। सबैले सल्लाह गरे, आज बहाना बनाएर भए पनि जाउँ न भन्ने भयो। सबैले बहाना बनाए। के के बनाए थाहा छ? एउटै गोपिनीले यति ठुलो खाङ्रे डोको भन्छ नि, थाहा छ यहाँहरूलाई? थाहा छैन? खाङ्रे डोको भनेको ठुलो बोकेछन्। बुहारी कहाँ हिँडेको? आमा म घाँस काट्न जाउँ कि भनेर, घाँस काट्न जाउँ कि भनेर। अब घाँस काट्ने भनेपछि सासुआमा खुसी भएर दङ्ग भएर, हो बुहारी, मेरी बुहारी कति प्यारी बुहारी, ल ल ल अलिकति अलिकति मकै पनि लिएर जाऊ, भट्ट पनि लिएर जाऊ, त्यो के अरे त्यो अस्ति त्यो के अरे त्यो बगुल्ला, त्यो पनि लिएर जाऊ, बाटोमा खानुपर्छ भनेर पोको पारेर दिएछन्। राधे राधे भनौँ सबैले। छिटो आउनु पर्दैन, एकदम भारी भरेर टक्क घाँस भरेर माथि मुठा पनि छपेर, मुठा पनि थपेर ल्याउनु नि। अब बुहारीले भने हस् हस् सासुआमा भनिन्, खाङ्रे डोको लगाएर गोठा फालिदिन् हिँडिन्। डोको त बहाना थियो, भेट्न कृष्णलाई थियो नि त होइन। एउटा बहाना त्यस्तो। अर्को बहाना अर्कीले के गरिन्, आमा अब के गर्ने, अब काम त गर्न परिहाल्यो, खेतमा पानी लाउनु पर्ने छ कि। अर्कीले के गरिन् भने सासुआमा बाहिर गएका थिइन्, घरमा भएका ठेकी भाँडाहरू घैँटा सबै फोरिछन्, स्याम्म खाइछन्। के खाइन्? नौनी माखन दही आफै खाइछन्। सासुआमा आइन्, बुहारी के गरेको यस्तो? आमा मैले गरे हो र, त्यो कृष्ण आएको थियो सबै खायो, ऐटा पर्यो। यसो मुखा हेर्छिन् सासूमा कतिको रिसाइन् भनेर, आयो खायो, घैँटा पनि फोडिदियो, बर्बाद पारिदियो। अब सासूमा रिसाउँदै गएकी छन्, अझै पुगेन। आमा सासु आमा त्यति मात्र हो र हजुरलाई गाली पनि सुनाएर गएको छ। के भनेको छ? अब बुहारीले सबै रिस पोखिन्, अहिलेसम्मको सबै दया नभए कि माया नभए कि अलिकति पनि कुनै कुनै संवेदनशीलता नभए कि अलिकति मन नभए कि नकसरी भन्थ्यो, मैले होइन कृष्णले भने हो। अब सासु आमाको चाहिँ 150 मा दौडिन थाल्यो रिस। दुनियाँकी सबभन्दा नराम्री प्रेत जस्ती चुडेल जस्ती भन्थ्यो। अब त अत्याधिक भयो, हदै भयो। सासु आमाले भनेन्, हेर बुहारी, अब म गएँ भने झगडा बढी होला, तिमी गएर सम्झाएर आऊ, जाऊ यशोदालाई गएर भनिदिएर आऊ, म त एकदम गाह्रो भइसक्यो मलाई, जाऊ ल सम्झाएर आऊ। हस् मामु भनेछन् र हिँडेछन् राधे राधे। अनेक बहाना। अर्कीले के गरिन् थाहा छ? सासु आमाले सबै काम बुहारीलाई गराउने, तर गाई दुहुने काम चाहिँ आफै गर्दो रहेछन्। कतै खान्छ कि भटक्क तातो तातो दुध मिठै हुन्छ नि होइन, थाहा छैन? गौदोहन गरेपछि तातो हुन्छ दुध, त्यो नतताइकन त्यो दुध बहुतै लाभदायक हुन्छ। बुहारीले गोठबाट घर आउँदाखेरि दुध पिदी भने के गर्ने भनेर अरू सबै काम चाहिँ बुहारीलाई हराउने, गाई चाहिँ के गरिछन् भने सबै बाछो खोलिदिएर सबै दुध खुवाइदिएछन्। सासुआमा आइन्, बुहारी लैन गाई दुहुनुपर्छ, तिमीले यसो घाँस देखाऊ म दुहुन्छु। हस् मामु। गएर अब गाई दुहुन पर्यो, तान्छन् सासुआमाले यसरी तान्छन्, एक थोपो दुध आउँदैन, भयो पो आउने छैन। अब बार बार तान्छन्, एक थोपो आउँदैन, भयो पो आउने। गौ मातालाई रिस उठेछ, यो कति ताना हो, भयो त म दिइहाल्थेन, छैन मसँग, के गर्ने, बाछोले खाइसक्यो। अब बा गर्छन्, छोड्दिनन् तर पनि सासु आमाले, आज त खिर खाने हो, देऊ न गौ माता भन्छन्, आज खिर खान मन छ, नदिएर सुख भन्दै तान झुन्डिन्छन्। गौ मातालाई रिस उठेछ, एक लात प्रङ्ग मुखमा दिएछन्, आवेका दुईटा दाँत प्याक्लाकै निस्केछन् अगाडिका। अब सासु आमाले भन्छन्, ओहो मेरो दाँत फुक्लियो, कति राम्रै थिएँ म, हाँस्दा झन् राम्रै देखिन्थेँ, सबैले त्यही भन्थे मेरो दाँत कति राम्रा भन्थे, बिजोग भयो। अब बल्ल बुहारीले भन्छन्, ओहो मामु मैले त भन्न बिर्सेछु, अघि नै त्यो कृष्ण आएको थियो, बाछो खोलिदिएको थियो, मैले बल्ल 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 बाँधेकी हुँ, बाछोले खायो होला भन्न कस्तो बिर्सेछु मैले त। अब सासु आमाले भन्छन्, हेर अब कृष्णले यस्तो उधुम मचाएछ, अब म कसरी जाउँ, मेरो दाँत फुक्लिया छ, यस्तो मुख लिएर कसरी जाउँ, तिमी आफै जाऊ, गएर सम्झाऊ। राधे राधे। कृष्णलाई देखेन मनले अतायो, सुन्दर रूप है कसले बनायो, त्यही रूप देखेन गोपिनी आए, दर्शनको निम्ति बहाना बनाए। गोपिनीहरूले बहाना गरी गरी पनि कृष्णको दर्शन गर्छन्। यदि झुटो बोलेर भगवान पाइन्छ भने लाख पटक झुटो बोलिदिनु केही फरक पर्दैन। बरु भगवानसँग भेटेपछि झुटो बोले बापत नरक जान पर्ने भए जाउँला, सँगै जाउँला, तर झुटो बोलेर कृष्ण पाइन्छन् भन्ने ग्यारेन्टी चाहिँ हुन पर्यो। गोपिनीहरूले यही सिद्धान्त अवलम्बन गरे, जसरी हुन्छ कृष्णलाई आफ्नो बनाउनु छ, कृष्णलाई भेट्नु छ, यही भावना। यशोदासँग गएर गोपिनीहरूले उल्हाना सुनाउँछन्, बहाना सुनाउँछन्। के भन्छन्? वत्सान मुञ्चन् क्वचिद समय क्रोश संजात हर्ष स्तेयं स्वाद्यत्यथ दधिपयः कल्पितैस्तेययोगै मर्कान भोक्षण विभजति सतेन्नाति भाण्डं विनक्ति द्रव्यालाभे सगृह कुपितो यात्युपक्रोश्यतो। गोपिनीहरू भने वत्सान मुञ्चन, तिम्रो छोरोले यशोदा बाछो खोलिदिन्छ। आमाले भन्नुभयो ठिकै गर्छ, तिमीहरूले खोल्न परेन, कमसेकम मेरो छोरोले खोलिदियो। के भयो त? होइन हजुर, गाई दोहनभन्दा पहिल्यै खोलिदिन्छ। आमाले भन्नुभयो ठिकै त भयो, गाईको दुधको अधिकार गाईको बाछालाई नै हो, बाछाले खाएपछि रह्यो भने मात्रै हाम्रो अधिकार हो। नीतिले के भन्छ भने सके भरपेट बाछालाई दिनु, नभए दुईटा गाईको स्तन थुन बाछालाई प्रदान गर्नु अनि बल्ल अरू चाहिँ आफूले लिने गर्नु। आमाले भन्नुभयो ठिकै भयो। अर्कीले भनेन हाम्रो घरमा त आएर घैँटा फोडिदियो, हाँडी फोडिदियो, यस्तो गर्यो उस्तो गर्यो। आमाले भन्नुभयो ठिकै गर्यो। किन? एउटै हाँडी घैँटोले वर्षौँसम्म काम चलायो भने ती कुम्हाले दाईको काम के त बिक्री हुन परेन? सबैले काम पाउनुपर्छ, सबैको रोजीरोटी चल्नुपर्छ, हरेक घरमा चुलो जल्नुपर्छ। मेरो छोरोले ठिकै गर्यो। अर्कीले भने स्तेयम चोरी पनि गर्छ। के चोरी गर्यो? दधि पयः, दुध दही घिउ चोरी गर्छ नौनी। आमाले भन्नुभयो त्यसमा पनि तिमीहरूकै गल्ती छ। मेरो छोरो घरमा आएको बेलामा ल खाऊ भनेर स्नेहले दिए त हुन्छ नि, कति खान्छ र मेरो सानो छोरो यति खान्छ होला। होइन हजुर, एक्लै आउन्न, टोली सबै लिएर आउँछ। टोली? कस्तो टोली? त्यही 150 जना बच्चाहरू छन्, अनि बाँदर छन्, अनि चराचुरुङ्गीहरू छन्, सबै टोलीमा पुरै सामेल छन्। सबभन्दा पहिलो बच्चाहरूको टोली, अनि बाँदर, बाँदरबाट उछिटिएको रहेको चाहिँ चराचुरुङ्गीहरू, सबै टोली ग्याङ छ पुरै हजुर। जुन घरमा पसे सत्यानाश सफा चट्ट, एक थोपा दही रहँदैन, छ्याक्क के सफाइ भयो भयो। पर बच्चाहरूले खाए अनि बाँदरले चाट्छन्, बाँदरबाट रह्यो भने चराचुरुङ्गीले पनि खान्छन्। जुन घरमा छिरे सफाइ गरेर निस्किन्छन् हजुर। आमाले भन्नुभयो ठिकै त हो, आफ्ना छोराछोरीलाई नखुवाउने, भोकै भोकै राख्ने, अनि चोरी गर्न नसके त के सिक्छन् त? तर पनि धेरै मात्यो भने कहिलेकाहीँ एक झापड हान्ने गर्नुहोस् न त, प्रहार गर्ने गर्नु। गोपिकाहरू भन्छन् मैया त्यही त गर्न सकिएन, यसलाई आज पिट्छु भन्दै हातमा लाठी लिएर हिँड्यो। भगवान्ले के गर्नुहुन्छ त आज? लाठी लिएर हिँड्यो, यशोदा आमासँग मात्र यो भाग्ने, अरूसँग त भाग्ने होइन, दादागिरी गर्ने हो। पिट्ने मलाई, पिट्ने, कुट्न मन छ, कुट्न मन छ, ल कुट, यो हातमा पनि कुट, यता पनि कुट, ल यहाँ पनि पिट्ने हो, ल पिट ल। यस्तो क्युट बच्चा, यस्तो राम्रो बच्चा, यति सुन्दर बच्चा छ, पिट्न मन छ मलाई, कहाँ कहाँ पिट्न मन छ? यहाँ पिट्ने, कपाल लोच्ने हो, हातमा पिट्ने हो, ल I am ready भनेर खडा भइदिएपछि के हुन्छ?
गोपिनीहरू भन्छन् कसरी पिट्नु हो, काखमा लिएर माया गर्न मन लाग्छ, सक्दैनौ पिट्न। गोपिनीहरूले अनेक अनेक यहाँ कथाहरू सुनाए भक्तवत्सल भगवानको। माखन चोरी गोपिनीहरू चाहन्थे नै कृष्ण मेरो घरमा हुन्, बहाना बनाएर जानु पनि कृष्णको दर्शनकै खातिर थियो। आमाले वाइफाई जोड्नु भएछ। कति सजिलो जमाना आयो है, व्यक्ति व्यक्तिले लाइभ। भैया अब मुझे लगता है 2-4 साल के बाद आपका काम बंद हो जाएगा। हर कोई लाइव कर रहा है, हर कोई, क्वालिटी कोई बात नहीं। हर मोबाइल में हर व्यक्ति का यूट्यूब चैनल। अब टेलीविजन भी बंद होने वाला है मुझे ऐसा लगता है। अब टीवी भी नहीं चलेगा। आप यूट्यूबर ने टीवी को खत्म कर दिया, अब यूट्यूबरों को सब व्यक्तियों ने, अब जो है मोबाइलों ने। जय सियाराम। पर आपका काम बहुत अच्छा है, आप कुछ साल चलोगे। और भक्तवत्सल भगवान को, राधा माधव भगवान को। आउनुहोस् एउटा माखन चोरीको मिठो भजन श्रवण गरौँ अनि हामी आरती गर्छौँ। समय छैन, किनभने आरती नगरेसम्म यहाँहरू प्रसाद लिन भोजन लिन जानु न जस्तो लाग्यो मलाई अगाडि बसेका। त्यस कारणले गर्दा एउटा मिठो भजनमा नाचौँ र आरती गरौँ। हुन्छ। कथा भन्ने कुरा सुनाउँदै गरौँला। दीप टिभीमा सुन्नु भएकै छ यहाँहरूले, होइन? सुनिरहनु भएको छ। यहाँ जति भ्याइन्छ, जति सकियो त्यति सुनाउने हो। बाँकी भोलि पनि सुनाउला, साँझ पनि सुनाउला, जीवनभरि सुनाउला, सुन्नै छ। यशोदा तिम्रो छोरो दही चोरी खान्छ, ठेका भाँडा हरि कहाँ लान्छ कहाँ लान्छ। यशोदा तिम्रो छोरो दही चोरी खान्छ, ठेका भाँडा हरि कहाँ लान्छ कहाँ लान्छ। भक्त भगवानको ल है भक्तहरू, जसले भोजन खान बाँकी हुनुहुन्छ गएर खानु होला। समय एकदम कम छ, फेरि भोजन छुट्ला। हामी निस्किहाल्ने, अब निस्किहाल्ने। हरे हरे राम। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। ल है नाचौँ सबै। हरे हेर न कृष्णले ठेकी फुटायो, काली गाईको माखन खाने घर घर जाने। हरे हेर न कृष्णले ठेकी फुटायो, साखी साथी सङ्गी मात्रै होइन बाँदर पनि लाने। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो।
न कृष्णले ठेकी फुटायो, रास रचाउन भनी हेर जमुनामा जाने। हेर न कृष्णले ठेकी फुटायो, मुसु मुसु हाँसिकन मोहनी लगाउने। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले
ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो।
हरि बोल कृष्ण कन्हैया लाल को आरती गरौँ खजनाथ में। हरे दही पनि चोर्यो, हाँडी पनि फोर्यो, काले कृष्ण मोराले। दही पनि चोर्यो, हाँडी पनि फोर्यो, काले कृष्ण मोराले। हरि दही पनि चोर्यो, हाँडी पनि फोर्यो, काले कृष्ण